सदनमा विपक्षी मोर्चाको बढ्दो शक्तिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सङ्कटमा। राजनीतिक अस्थिरताको पक्षमा हामी छैनौँ भन्दै रवि लामिछानेको स्पष्टोक्ति। सरकार बनाउन नेपाली काङ्ग्रेससँग कुरा नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। आर्जु देउबामाथि करोडौं लेनदेनको लाग्छ आरोप, तर किन हुँदैन अनुसन्धान भन्दै चर्को विरोध। जलहरी प्रकरणमा नाम लेखिएका केपी शर्मा ओलीले भने यो विषय मेरो होइन। आक्रमणको प्रयास भएपछि योगेश कुमार भट्टराईले भने नेकपा एमालेलाई हमला गरेर कोशीको समस्या हल हुँदैन। ललिता निवास प्रकरणमा जबरजस्ती पक्राउ गरिएको भन्दै 3 जना आरोपित पुगे सर्वोच्च अदालत। र प्रधानमन्त्री प्रचण्डले फेरि आशा जगाए। केपी शर्मा ओली र देउबा जस्तो काण्ड उधिनेर सत्ता स्वार्थमा सौदाबाजी नहोस्। नेकपा एमाले सचिव योगेश कुमार भट्टराईमाथि इलाममा भयो भीषण आक्रमण। इलाममा एमाले नेता योगेश कुमार भट्टराईमाथि आक्रमण भएपछि मच्चियो निकै ठुलो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राजनीतिक बेइमानीका कारण अल्पत्र हालतमा पुर्याइएको बालुवाटारको ललिता निवास जग्गा घोटला उधिन्न प्रधानमन्त्री प्रचण्ड सरकार माताहातको गृह प्रशासन आक्रामक बनेर उत्रिएको छ। जग्गा काण्डका पुराना फाइल खोल्न र संदिग्ध ठुलै माछा पक्राउन थालेपछि प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले जनमासमा एकपटक फेरि आशा जगाएका छन्। जसरी नक्कली भुटानी शरणार्थी प्रकरणमा यो सरकारमाथि वात्तै जनअपेक्षा जागेको थियो, गृह प्रशासन माताहतको प्रहरी अनुसन्धान र कारबाहीको पहल कदमीमाथि एकपटक फेरि आशा अपेक्षा सहित नागरिक नजर आकर्षित बनेको छ। बालुवाटार जग्गा काण्ड सार्वजनिक सम्पत्ति नमिनाको हालसम्मकै ठूलो मामला रहेको छ। न्यूनतम बजार मूल्य 13 अर्ब 76 करोड रुपियाँ बराबर बिगो आकलन गरिएको यो काण्ड फासफुस पार्न हालसम्म राजनीतिक नेतृत्व नै सक्रियता बनेको बुझिएको छ। केपी शर्मा ओली र शेरबहादुर देउवा सरकारका पालामा चर्काएर पनि सेलाउन हालिएको चर्चित बालुवाटार जग्गा घोटला प्रचण्ड सरकारका पालामा पनि मिच्ने र थिच्ने स्थिति नबनोस् भनेर नेपाली जनताहरूले यति बेला बताइरहेका छन्। काण्डहरू उधिनेर सत्ता स्वार्थ साधेर र सौदाबाजी गरेर थामथुम नपारियोस् भनेर तपाईँ र हामीहरूले अब सरकारलाई दर्शक महानुभावहरू एकदमै सचेत गराउन जरुरी रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईमाथि इलाममा भीषण आक्रमण भएको छ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईलाई पहिचानवादी लिम्बुवान भोलिन्टियर्सका कार्यकर्ताहरूले इलाममा आक्रमण गरेका हुन्। कोशी राखिएको प्रदेश नम्बर 1 को नाम पुनः नामाङ्करण सङ्घर्ष समितिका संयोजक डकेन्द्र सिंह थेगम सहितको टोलीले भट्टराईलाई इलाम सदरमुकाममा आक्रमण गरेका हुन्। 72औं मदन भण्डारी जन्म जयन्तीको अवसरमा इलाममा आयोजित आजको लोकतन्त्र उपलब्धि र चुनौती विषयक अन्तर्संवादमा सहभागी हुने क्रममा भट्टराईमाथि आक्रमण भएको बताइएको छ। त्यस कार्यक्रमलाई सम्बोधनका लागि उनीसँगै नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरे पनि सो स्थानमा पुगेको बताइएको छ। भट्टराई सवार गाडीमै आक्रमण प्रयास भएपछि प्रहरीले जोगाएको थियो। आक्रमण प्रयाससहित पहिचान पक्षधरहरूले भट्टराईलाई कालो झण्डा समेत देखाएका थिए। भट्टराई चोर देश चोर भन्दै आन्दोलन गरिएको थियो। दर्शकबिन, यसैबीच यता जलहरीमा नाम लेखिएका केपी शर्मा ओलीले यो मेरो विषय होइन भनेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा पशुपतिनाथमा जलहरी राखिएको भए पनि अहिले त्यो आफ्नो विषय नभएको केपी शर्मा ओलीले बताएका छन्। बिहिबार चितवन पुगेका केपी शर्मा ओलीले जलहरी आफ्नो विषय नभएको भन्दै पन्छिन खोजेका हुन्। ओलीले भने आफू सरकार प्रमुख हुँदा पशुपति क्षेत्र विकास कोषलाई रकम दिने मात्र निर्णय गरेको बताएका हुन्। अख्तियारले छानबिनका लागि झिक्दा जलहरीमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र ओलीसहित 13 जनाको नाम लेखिएको पाइएको छ। वाक पकुटताका धनी केपी शर्मा ओलीले जलहरी काण्डबारे सोधेको प्रश्नमा भने एकजनाले भनेको सुनियो, सुन होइन पितल चढाएको, त्यहाँ पनि भ्रष्टाचार भएको छ, अलिक दिन त्यसले पनि मार्केट पायो। ओलीले भने नाम लेखाएका केपी शर्मा ओलीले आफूलाई जलहरीको बारेमा नसोध्न आग्रह गर्दै पत्रकारहरूलाई धम्काएका थिए। केही दिनपछि 11 किलो सुन कहाँ गयो, यो मेरो विषय हो र तपाईँले मलाई सोधेको भन्दै पत्रकारसँग उनी जोकिएका थिए। असार 15मा असारमा धान दिवस मनाउन ओली चितवन पुगेका छन्। धान दिवस मनाउन चितवन नै किन रोज्नु भएको हो भन्ने प्रश्नमा ओलीले भने राम्रो धान फल्ने जिल्ला भन्ने सुनेको छु, कृषिलाई आधुनिकीकरण गर्नु पर्यो, कृषि विश्वविद्यालय यहीँ छ, विश्वविद्यालय र कृषिको विकासका लागि योगदान पुर्यायो। ओलीले सरकारले ल्याएको बजेट पास भए पनि यसले जनताको चाहना अनुसार काम गर्न नसक्ने टिप्पणी गरेको भन्दै दर्शक महानुभावहरू आलोचना गर्दै हिँडेका छन्। दर्शकबिन यसैबीच यता आर्जु देउबा राणामाथि करोडौं लेनदेनको आरोप लाग्छ, तर किन हुँदैन अनुसन्धान भनेर यति बेला सबैले चासोको साथ हेरेका छन्। नेपाली काङ्ग्रेस पार्टी सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आर्जु देउबा राणा बेला बेलामा चर्चामा आइरहेकी छिन्, त्यो पनि भ्रष्टाचारको चर्चामा। ठूला ठूला भ्रष्टाचारका काण्डमा समेत उनको नाम मुछिएर आउँछ। श्रीमान पार्टीको नेतृत्वमा भएकै कारण पार्टीभित्र समेत उनी हाबी हुने कतिपय काङ्ग्रेसै नेताहरूले बताउने गरेका छन्। गत वैशाखमा नक्कली भुटानी शरणार्थी प्रकरणसँग सम्बन्धित अनुसन्धानको सिलसिलामा पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, पूर्व उपप्रधान तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी लगायतलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सोही प्रकरणमा आर्जु देउबा राणाको नाम पनि जोडिएर आएको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आर्जु र गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती मन्जुले रकम लिएको दावी गरेको अडियो सार्वजनिक भएको थियो। दर्शकबिन पक्राउ परेका व्यक्ति र पीडित बीच अडियोमा कुराकानी भएको सुनिन्छ। अडियो उक्त प्रकरणका गिरोहका सदस्य सन्देश शर्मा र नक्कली भुटानी भनेर अमेरिका उड्न चाहने व्यक्तिको भएको बताइन्छ। उनीहरूबीचको कुराकानीमा आर्जु र मन्जुलाई गरी 8.5 करोड रुपियाँ बुझाएको भन्ने सुनिन्छ। तर सांसद समेत रहेकी आर्जुले उक्त अडियो आफ्नो नभएको दावी गरिन्। आर्जुले भुटानी शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर बदनाम गरेको भन्दै आपत्ति समेत जनाएकी थिइन्। प्रतिनिधि सभामा नै विशेष समय लिएर बोल्दै उनले फेक अडियो बनाएर आफूलाई बदनाम गरेको बताएकी थिइन्। आर्जुले यसमा आफ्नो कुनै संलग्नता नरहेको टिप्पणी भनेकी थिइन्। नक्कली शरणार्थी प्रकरण देशकै लागि लज्जास्पद काण्ड हो। कस्तो परिस्थिति होला हाम्रो देशको, आफ्नो भएको नागरिकता पनि त्यागेर म चाहिँ अर्को देश नागरिक भनेर जाने बाध्यता हुने अवस्था कस्तो होला उनले बताएकी छन्। उनले आफ्नो नाम जोडेर आएको अडियोबारे छानबिनको माग गर्दै नेपाल प्रहरीको साइबर ब्युरोमा समेत निवेदन दिन भिएकी थिइन्। दर्शकबिन नक्कली भुटानी शरणार्थी प्रकरणमा सिलाउन नपाउँदै आर्जुले अर्को ठुलो लेनदेन दावी गरिएको अडियो सार्वजनिक भएको छ। गत वर्षको स्थानीय तह निर्वाचनमा मेयरको टिकट करोडौँमा आर्जुले बेचेको अडियो अहिले सामाजिक सञ्जालमा आएको छ। पाँचथर जिल्लाको फिदिम नगरपालिका प्रमुख मित्र प्रसाद काफ्लेले निर्वाचनमा टिकट लिन आर्जुलाई 2 करोड रकम बुझाएको दावी उक्त अडियोमा सार्वजनिक भएको छ। दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी श्रीमती आर्जु देउबा राणाले जति ठुलो भ्रष्टाचार काण्डहरू बाहिर आए तापनि उनीमाथि एक रत्ती पनि दर्शक महानुभावहरू यति बेला छानबिन नभएको भन्दै नेपाली जनताहरू निराश बनेका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू राजनीतिक अस्थिरताका पक्षमा नरहेको बताएका छन्। आज यहाँ पत्रकारहरूसँग कुराकानी गर्दै उनले रासपा मुलुकमा अस्थिरता नहोस् भन्ने पक्षमा रहेको बताएका छन्। उनले भने, हामी अस्थिरताको खेलमा छैनौँ, मुलुकमा अस्थिरता नहोस् भन्ने हाम्रो चाहना हो। रासपा अहिले सङ्गठन निर्माणका क्रममा रहेको उनको भनाइरहेको छ। सङ्गठन निर्माणसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारका कामप्रति निरन्तर खबरदारी गरिरहेको उनले बताएका छन्। फरक प्रसङ्गमा उनले सरकारले ल्याएको बजेट पास भए पनि यसले जनताको चाहना अनुसार काम गर्न नसक्ने समेत टिप्पणी गरेका छन्। उनले भने, अहिले मुलुकको जुन अवस्था छ, अवस्था सुहाउँदो बजेट बनोस् भन्ने हाम्रो चाहना थियो, तर त्यो हुन नसकेको रविले बताएका छन्।